बिष बिष।
ओहो, उज्यालो पो भइसकेछ, 6 भइसकेछ। ओहो, साइली फुपू कहाँ दाउरा चिर्न जानुपर्ने, दिउँसो फेरि ढुकुङ्ग फोर्न जानु छ। उठ अब। यो संसारमा मेरो भन्नु त्यही एउटा बहिनी छ। त्यो बहिनीको लागि म जस्तोसुकै काम पनि गर्न तयार छु। मैले त पढ्न सकिनँ, तर मैले जस्तोसुकै काम गरेर भए पनि मेरी बहिनीलाई पढाएर ठुलो मान्छे बनाउनु छ। हे भगवान, मेरी बहिनी सही बाटोमा हिँडेर आफ्नो पढाइ पुरा गरोस्। म जस्तोसुकै काम पनि गर्न तयार छु, तर मेरी बहिनीलाई पढाइमा मात्र ध्यान जाने शक्ति दिनुहोस् है भगवान।
ए केटा हो, बागलुङ बस पार्कको पछाडि त्यो अड्डामा आइज त छिटो। के भयो बस? के भयो? हेर केटा हो, यहाँ काम गर्न अलिक खतरा भयो।
बोल।
अब यो ठाउँ छोडेर हामी जङ्गल जानुपर्छ। हुन्छ बस, हामीलाई पनि पुलिसको अलिक खतरा छ, हामी जङ्गलबाटै गरौँ। यो काम जङ्गलबाटै गरौँ अब। हुन्छ बस। अब हाम्रो टार्गेट भनेको गाउँतिर मात्रै हुन्छ। त्यसो भए म गाउँतिर जान्छु, अनि सोझा साझा केटीहरू हेरेर त्यतातिर म टार्गेट राख्छु। तैँले चाहिँ नि केटाहरू मात्रै हेर्नुपर्छ है, केटाहरूलाई टार्गेट गर्नुपर्छ है। हाम्रो टार्गेट त्यता हुन्छ। अब माल निकाल।
दाइ, म कलेज गएँ है।
ए, कलेज जान लागेको? भित्र आऊ त, काम छ।
के काम थियो र दाइ?
चिया बनाऊ अनि चिया खाने दुई भाइ कुरा गरौँ।
दाइ, चिया।
बस।
केही काम थियो र दाइ?
त्यस्तो केही काम होइन, कलेजको फिस तिर्नुपर्ने होला, त्यही लगाउली भनेर बोलाएको, त्यही भएर।
अघिल्लो महिनाको त तिरिसकेँ, अब यो महिनाको बाँकी छ।
हो, त्यसो भए आज लगेर जाउँ न। लौ।
दाइ, म गएँ है।
ल ल, राम्रोसँग जाऊ।
दाइ, तपाईँ हामीसित यस्तो ढुङ्गा माटोको काम गर्नुहुन्छ, अरू काम पनि त पाउनुहुन्थ्यो नि, के कारण छ दाइ?
के गर्नु मेरो भाइ, मन त कहाँ यस्तो गाह्रो काम गर्न थियो र। अहिले मलाई पैसाको खाँचो छ, पढेको छैन कुनै जागिर खाउँ भने, त्यसैले जे काम पाउँछु त्यही गर्छु। बहिनीलाई पढाएर ठुलो मान्छे बनाउनु छ, कारण यही हो मेरो भाइ। कहिले दाउरा चिर्छु, कहिले मुढा बोक्छु। यी आज तिमीसित ढुङ्गा फोर्दैछु। म काम गर्दा सानो ठुलो भन्दिनँ, किनकि मलाई पैसाको खाँचो छ मेरो भाइ। ल भाइ, म आज गएँ है।
ओए केटा बस।
हजुर बस।
जसरी तिमीहरूलाई यो माल मैले यसरी फ्रीमा खुवाएको छु त्यसरी बजारमा फिजाउनु पर्छ। हुन्छ बस, हामी यो माल बजारभरि फिजाउँछौँ। ओए केटा उठ, ला केटा हो, यो कुन डोज छ, इन्जोय गर। ल बस, अब हामी कामतिर लाग्छौँ। र कामतिर लाग, पुलिसको नजरमा नपर है। ओके बस, अब हामी लाग्यौँ। अब म यस सहरमा बिष फिजाउँछु अनि पैसा कमाउँछु, संसारको धनी मान्छे बन्छु। यो जङ्गलको बासबाट सहरको मलमा बस्नु छ।
कतिखेर आउने रहेछ रो? ढिला भइसक्यो घर जान, अझै नि नआउने।
ओहो, जहिले नि ढिलो हुन्थ्यो, अझ नि ढिलो भयो, अझ नि कराउने होली। बल्ल बल्ल पट्टी छे, तर यसलाई खुवाउने पो कसरी होला? हेलो।
या उठ जाऊ, ढिलो आउने।
नरिसाउ न, किन रिसाएको?
तिमी जहिले नि ढिला आउँछौ, मलाई घर जान ढिला हुन्छ।
के गर्नु, मेरो कामै त्यस्तो छ।
होइन, के हो र त्यस्तो तिम्रो काम?
मेरो काम समय आएपछि थाहा पाउँछौ।
ल ल, तिम्रो काम जेसुकै होस्, मलाई घर जान ढिला भयो, दाइले कराउनुहुन्छ।
एकछिन त बस न, भर्खर आएको छु।
होइन, म जान्छु, ढिलो हुन्छ, भोलि भेटौँला है।
त्यसो भए हिँड, चिसो खाएर जाउली है त। जाउँ हिँड। कति छिटो हिँडेको, अलि बिस्तारै हिँड है, लोटाउली नि फेरि। ल बस। दिदी दुईटा चिसो दिनु त।
कुन चिसो दिउँ भाइ? हुन्छ भाइ, ल।
कोक दिनु न।
म वासरुम गएर आउँछु।
दिदी अलि छिटो गर्नु ल।
ल भाइ।
पैसा कति हो दिदी?
70 दुना 140।
छिटो गर्नु पर्यो, ऊ नआउँदै हालिसक्नु पर्यो, कसैले देख्ला फेरि। ल ल्याउ कोक।
दिदी जान्छौँ है। हस् भाइ, बहिनी फेरि आउँदै गर्नु होला है।
ल म गएँ है, बाई।
ल राम्रोसँग जाऊ है, म भोलि चाँडै आउँछु बाई। बल्ल आज मेरो फर्स्ट टार्गेट पुरा भयो। अब
आज मलाई के भयो यस्तो यस्तो कहिले नि भएको थिएन।
अब यसलाई म भोलि अर्को डोज दिन्छु, पर्सि त मबाट कसरी पैसा नउठाउला र। यो पैसा भोलि कटवाएर दिने, यहाँ राख्नु पर्यो। एकछिन रेस्ट गर्छु अनि काममा जानु पर्ला। ओहो, अब त काममा जानुपर्छ। उठ। आज भेट्न यतातिर बोलाएको बरु कतिखेर आउँछ? यतातिर बस्नु पर्यो। यहीबाट आउँछु भने चाहिँ यहीँ बस्छु। आज म यसलाई फ्रुटीमा हालेर अर्को डोज दिन्छु। यसलाई यतापट्टि राख्छु, फेरि उल्टो पर्ला अहिले खाने बेला साटेर। सधैँ मलाई ढिलो भयो भन्थे, आज म चाँडै आएको छु। कतिखेर आउनु रहेछ?
हो नि आज त पश्चिमबाट घाम झुल्केछ।
सधैँभरि तिमीलाई मात्र कति कुराउने, आज मैले कुरेँ नि।
भो सधैँ म छिटो आउँछु, आज केक्का नै छिटो आएका गरे आज फुर्ती लाए।
ल भइगयो नि, अब यता बस।
आज त काम परेन, छिटै आछौ त।
काम थिएन, चाँडै आएँ। ए बरु फ्रुटी ल्याएको छु, खाऊ है। ल यो तिमीलाई, मलाई यहाँ छ, ल खाऊ।
सधैँ हामी यसरी लुकेर भेटिन्छ, मलाई दाइले देखेपछि मार्नुहुन्छ।
तिम्रो दाइ पनि छन् र? त्यसो भए बिहे गरौँ न त।
नाइ, म त अहिले विवाह नै गर्दैन, धेरै सपनाहरू छन् मेरो।
त्यसो भए के गरौँ त?
पहिला म मेरो पढाइ पुरा गर्छु अनि सपनाहरू पुरा हुन्छन्, अनि दाइलाई त म मनाइहाल्छु नि, अनि बिहे गरौँला।
त्यो पनि हुन्छ।
ल म जान्छु है।
ल राम्रोसँग जाऊ त नि है।
ल गएँ है।
तँलाई बिहे गर्ने मेरो टार्गेट भनेको तँसँग पैसा उठाउने हो, पैसा। हैट, आजको टार्गेट पनि पुरा भयो। आजको डोजले यसलाई पक्कै पनि के गरौँ र कसो गरौँ बनाउँछ।
कस्तो खरो खरो भयो मलाई त, के खाउँ के खाउँ लाग्यो। उफ, मलाई यस्तो भएको कुरा कसलाई भन्ने होला? दाइलाई भन्न मिलेन, उसलाई एकचोटि भेटेर भन्नु पर्यो। कपडा फेर्छु अनि उसलाई भेट्न जान्छु।
हेलो,
तिमी?
म होटलतिर जाँदैछु।
ल तिमी त्यहीँ गएर बस, म आउँदैछु।
ल हुन्छ। आज यहाँ काम सकेपछि साउलाई पैसा मगाउँछु। कोठामा चामल पनि सकिएको छ, यो राख्छु अनि त्यस पछाडि आज जान्छु म। बरु पैसा पो आज दिन के गर्छ साउले। पक्कै पनि त्यसलाई के खानु लाग्यो, त्यही भएर भेट्न आउँछु भने। बल्ल आउँदै हो।
अँ,
बस त्यहाँ।
तिमीलाई एउटा कुरा सोधौँ?
के कुरा सोध न।
कस्तो मलाई के खाउँ के खाउँ हुन्छ, जे खाए पनि मनै अगाउँदैन, निद्रा मात्रै लाग्छ।
त्यसो भए तिमी भोलि खेततिर आउनु, तिमीलाई खान मन लागेको के कुरा त्यो म भोलि दिन्छु तिमीलाई।
त्यसो भए म गएँ त नि है, भोलि भेटौँला।
भनेपछि केटीलाई ड्रग्स चाहियो, अब आउँछ पैसा।
तिमीले चुरोट पनि खान्छौ?
खान्छु।
कस्तो मलाई नि के खाउँ के खाउँ लागेछ।
तिमीलाई के खान मन लाग्यो मलाई थाहा छ।
के कुरा हो र त्यस्तो मलाई खान मन लागेको तिमीलाई थाहा हुने?
जुन कुरा भने मलाई थाहा छ त्यो कुरा मैले तिमीलाई दिएँ भने धेरै आनन्द आउँछ।
त्यसो भए देऊ न त छिटो, मलाई कस्तो खाउँ खाउँ भइरहेछ।
आज त म तिमीलाई दिन्छु, तर अर्कोचोटि पैसा चाहिन्छ।
पहिला के खानेकुरा हो देऊ न।
ल बाबा दिन्छु। म तिमीलाई पहिले यो प्रयोग गर्न सिकाउँछु, हेरिराख। म जसो जसो गर्छु ल्याउ त, तिमीले त्यसो त्यसो गरेर खाऊ है। त्यसै गर।
के चिज रहेछ यस्तो आनन्द फिल भयो मलाई। मलाई घर लैजानलाई देऊ न।
घर लैजानलाई त पैसा चाहिन्छ, पैसा लिएर आऊ।
म घर गएर पैसा लिएर आउँछु, तिमी यहीँ बस्दै गर ल।
छिट्टो आऊ है। केटी सजिलै मजाले फसी, अब योबाट पैसा सजिलै आउने भयो।
पैसा त ल्याउँछु भने दाइ कोठामा हुनुहुन्छ कि हुनुहुन्न? फेरि कोठामा पैसा छ कि छैन? ओहो, दाइ काममा जानुभएको जस्तो छ। बरु पैसा कहाँ राख्नु भयो होला? सिरानीमा त रहेनछ, पाइन्टको बल्टीमा हुन्छ कि? हो, यहाँ रहेछ। छिटो छिटो गरेर निस्किन पर्यो। लौ पैसा, सामान ल्याऊ।
पैसा पाए त सामान दिइहाल्छु नि। लौ लुकाएर लैजाऊ नि फेरि।
हुन्छ, म गएँ है।
ल जाऊ। यही पैसाको लागि तँलाई मैले फसाएको, अब त फसिस। अब बोसलाई फोन गर्नु पर्यो।
हेलो, भन।
बोस, मेरो काम भइसक्यो, मैले गर्ने काम गरिसकेँ, केटीलाई सामान पनि बेचेँ।
स्याबास, यहाँबाट अब पैसा लिएर अड्डामा आइज।
ओके बस, म आएँ।
यसले चाहिँ काम गरेछ है। आज चाहिँ यसले पैसा लिएर आउने भयो केटाले।
हजुर दिदी।
भाइ कोठा भाडा छ?
छ दिदी, दिन्छु है, पाउनु है।
पैसा मैले राखेको यहाँ नि छैन। ओहो, कहाँ गयो त दिदी?
अहिले चाहिँ पैसा त्यो बहिनीले काम परेर लैछ के हो, म भोलि पुर्याइदिन्छु है।
ल ल हुन्छ भाइ, भोलि जसरी पनि गराइदिनु है।
हस्, भोलि पुर्याइदिन्छु दिदी।
हुन्छ दिदी, ल।
हुन्छ हुन्छ।
होइन, पैसा त मैले त्यहीँ राखेको कोठा भाडा दिने भनेर। बहिनीलाई चाहिए त मलाई भन्थे, पैसा त कहिले हराउनु थिएन। कि त्यसले चाहिएर लैचेर हो? एकचोटि सोध्न पर्यो। बहिनी।
हजुर दाइ।
मेरो कोठाबाट पैसा निकालेको हो?
मैले त लगेको छैन दाइ।
ननाटिकन भन है, त्यहाँ मैले कोठा भाडा दिनु पर्यो भनेर प्वाइन्टको खल्तीमा राखेको थिएँ, छैन त पैसा त।
चाहिए त म हजुरलाई भनिहाल्थेँ नि।
अरू को आउँछ र त्यहाँ? यदि त्यो पैसा तिमीले लगेको थाहा पाएँ भने फेरि नराम्रो हुन्छ नि।
उफ, बार बार बचेँ म। अलिकति छ कि हेर्छु, कस्तो खान मन लाग्यो। ए रोइन्छ, त्यो कहाँ छ त्यसलाई फोन गर्छु।
हेलो,
कहाँ हो तिमी?
म यहाँ हाम्रो अर्को जक्सन खोलाको किनारमा छु।
त्यहीँ बस है, म आएँ।
ल ल, छिटो आऊ।
मलाई नि देऊ न।
पैसा ल्याएछौ?
आज पैसा छैन, भोलि ल्याउँछु, आजलाई देऊ न।
पैसा भए सामान छ, नभए छैन।
प्लिज आजलाई देऊ न।
छैन, पैसा लिएर आइज अनि मात्र दिन्छु।
तिमीले मलाई माया गरेको भए आज चाहिँ देऊ न, भोलि पैसा लिएर आउँछु।
माया माया भन्ने के हो मलाई थाहा छैन। यो त मैले तिमीलाई फसाउनको लागि मात्र।
यसको मतलब तैँले मलाई माया होइन, मायाको नाटक गरेर रहेछ।
हो, मैले मायाको नाटक गरेको मात्र। मेरो काम त ड्रग्स सप्लाई गर्ने मात्र।
भनेपछि तैँले मलाई यो लतमा फसाइस् होइन?
हो, तँलाई मात्र होइन, मैले त कतिलाई फसाइसकेँ। मेरो कामै यस्तै हो।
आज मलाई यो ड्रग्स नभई नहुने अवस्थामा कसरी ल्याइस्?
जब त मेरो मायामा परिस् नि, ल सुन, तँलाई मैले कसरी ड्रग्स खुवाउन सुरु गरेँ। तँलाई मैले कसरी खुवाउने होला भनेर सोचिरहेको थिएँ, तर हामी चिसो खाने बेलामा तँ वासरुम गइस्। त्यही बेलामा मलाई मौका मिल्यो र मैले पहिलोपटक तँलाई कोकमा हालेर खान दिएँ। त्यस पछाडि मैले दोस्रो पटक तँलाई फ्रुटीमा हाली बढी नै ओभरडोज दिएँ र यसको लत तँलाई लागिहाल्यो।
त पापी अपराधी रहेछस्, तँलाई मैले कति चोखो माया गरेकी थिएँ।
पापी।
हो, त पापी होस् अपराधी होस्, तैँले मेरो जिन्दगी बर्बाद पारिस्।
हे उज्ज, ल्याङ ल्याङ नगर।
मेरो दाइले कति दुःख गरेर पढाउनु भयो, मेरो जिन्दगी बर्बाद पारिस्। आज मलाई ड्रग्सको लतमा फसाइस्, नभई नहुने बनाइस्। आजलाई then please, then then please, then then.
छैन, पैसा लिएर आइज अनि दिन्छु।
तैँले मलाई दिएनस् भने म पुलिसलाई गएर भनिदिन्छु।
पुलिसलाई गएर भनिदिन्छु। तँलाई ड्रग्स चाहियो? पख ल थप ल खाऊ, आज ओभरडोज दिन्छु। ती भएपछि तँ अब सिधै भगवानको घरमा जान्छेस् अनि उही भगवान्सँग मागेस्।
ओहो, यो त मलाई ड्रग्स दिने मान्छे पो हो।
ओ भाइ, चुरोट खाऊँ न।
लौ न दाइ।
ए भाइ, मसँग एउटा चिज छ, खाने हो?
के चिज हो दाइ?
तर कसैलाई नभन्नु नि फेरि। ल हात ल्याऊ। तिमीले यो चिज खायौ भने तिमीलाई अति आनन्द दिन्छ, बुझ्यौ? हात यसो गर, यो यहाँ यस्तो तरिकाले राख्ने हो। तिमीलाई हाल्यो, अब मलाई हाल्छु। म तिमीलाई यसरी सुँघ्छु, ल यसरी सुँघ्ने। आनन्द आयो?
आयो दाइ।
ल सुँघ त, खाना यसरी जान्यौ नि। ल भाइ, म जान्छु, तिमीलाई चाहियो भने कन्ट्याक्ट गर है। ल म गएँ। ए भाइ, के खाएको यो?
जे खाए नि तपाईँलाई के मतलब भयो?
सुन भाइ, यो भनेको ड्रग्स हो। हेर भाइ, जब यसको लत बस्छ नि, त्यसपछि तिमीले आफ्नो सारा सम्पत्ति सिद्ध्याउँछौ। तिमी करोडबाट रोडमा आउँछौ अनि जिन्दगी तहस नहस हुन्छ। अहिले तिम्रो पढ्ने उमेर हो। तिम्रो बाबाआमाले कस्तो सपना देखेका होलान्। तिमी यसरी गलत बाटो हिँड्यौ भने बाबाआमाको हालत के हुन्छ? यस्तो चिज तिमीलाई कसले दियो खान? मैले भनेको मान।
यो मलाई अन्जान दाइले दिएको, मलाई केही पनि थाहा छैन, सरी।
अबदेखि नखानु नि फेरि, मैले भनिदिएको छु, बुझ्यौ? यसले हाम्रो जिन्दगी सत्यानाश बनाउँछ। ल हिँड जाऊँ घर।
भनेपछि अनुप दाईको बहिनीलाई पनि फसाउनु लागेको छ यसले। पक, म अनुप दाईलाई गएर भनिदिन्छु। दाइ, दाइ,
के भयो?
हजुरको बहिनी उहाँ मलाई ड्रग्स दिएको दाइसँग बसेछ।
कहाँ छ भाइ?
उतल्ल उतल्ल रोड मुनि दाइ।
साला, तैँले पुलिसलाई गएर भन्ने, अब जा भगवानको घरमा गएर भन्। बहिनी, साला तैँले मेरी बहिनीलाई के गरिस्? पक तँलाई मैले जानेछु तँलाई। बहिनी, बहिनी, तिमीले के गर्यौ? बोल न एकचोटि, बोल न प्लिज, बोल न। तिमीले यस्तो किन गलत बाटो रोज्यौ? ए भगवान, तिमीले यो के गर्यौ? मैले भन्दा भन्दै आज यो दिन देख्नु पर्यो। हे भगवान, के दशा आइपर्यो मलाई यो? अब म के गरौँ? आज लाउ लाउ र खाउँ खाउँ भन्ने उमेरमा मेरी बहिनीलाई ड्रग्सको शिकार बनाएर मारिदियो। तिमीहरूलाई म यसै छोड्ने छैन। तिनीहरू जहाँ भए पनि बहिनी तिम्रो कसम, म तिनीहरूलाई समातेर कानुनको हतकडी लगाएरै छोड्नेछु।
केटाहरू काममा निस्किए, यिनीहरूले काम गरे कि गरेनन्?
गएको छैन, किनभने अगाडि मृग चरिरहेछन्, नत्र मृग भाग्थे। त्यो पक्का यहाँबाट दाहिनेतिर गएको हुनुपर्छ। आज त्यसलाई भेटाएरै छोड्छु म।
बस के भयो, के भयो, किन आत्तिएको, के भयो, के भयो? त्यो यतै आउँदैछ,
त्यो केटी लगिरहेको छु, यताबाट मलाई हानिहाल्यो, सायद आउँछ भने आउँछ।
नआत्तिनु, त्यो यहाँ आयो भने त्यसलाई यही जङ्गलमा गाडिदिउँला।
हस् हस्।
तैँले भनेको यही हो? हो बस यही हो। अहिले हाम्रो काममा बाधा पुऱ्याउनु त को?
म को हुँ भन्ने कुरा अब थाहा पाउँछस्। गाउँका सोझा साझा केटाकेटीलाई झुक्काएर, कोहीलाई मायाजालमा पारेर, कोहीलाई ललाइ फकाइ गरेर डसको शिकार बनाउँछौ। जुन केटीलाई आज तिमीहरूले डसको शिकार बनाएर मारिदियौ नि, त्यही बहिनीको चिता जलाएर आएको त्यसको दाइ हुँ म। जङ्गलमा बसेर आफ्नो स्वार्थको लागि गाउँका सोझा साझालाई डसको शिकार बनाउने तिमीहरू होइन? आज म तिमीहरूलाई छोड्दिनँ। ओए, कहाँसम्म भाग्छस् भाग, तर तिमीहरूलाई मैले जमिन मुनि गए पनि छोड्ने छैन। भाग,